जय मसीह। आज 5 अक्टोबर 2019, तदनुसार 18 असोज 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दयालाई भेटाउनु। आज हामी परमेश्वरको वचन गलाती 5:15-25 पाठ गर्नेछौँ। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काका विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्थै छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमेन। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। कहिलेकाहीँ जब धेरै काम गर्नुपर्ने हुन्छ अनि मसँग थोरै मात्र समय हुन्छ, तब म फास्ट फुड पाउने पसलमा जान्छु, जहाँ सधैँ के खाने हो भनेर प्रश्न सोध्ने गरिन्छ। तर त्यस दिन जब म फास्ट फुडमा खान गएँ, मलाई अलि रिसाहा स्वरमा प्रश्न सोधियो। मैले खानाको अर्डर दिएपछि सायद यही तरिकाद्वारा परमेश्वरले मलाई वृद्धि हुने अवसर दिइराख्नु भएको छ भन्ने महसुस गरेँ। मैले त्यो पसलको दिदीलाई मन्द मुस्कानसहित के तपाईँले खराब दिनको सामना गर्दै हुनुहुन्छ भनेर प्रश्न सोधेँ। त्यसपछि उनले सबै बेली विस्तार लगाउन थालिन्। मेसिन बिग्रिएको रहेछ, काम गर्ने मानिसहरू समयमा नआएको आदि इत्यादि। ओहो, तपाईँले निकै खराब दिनको सामना गर्दै हुनुहुँदो रहेछ। म आशा गर्दछु कि छिट्टै नै समस्याहरू समाधान हुनेछन्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जसै म खाना खाएर बाहिर जाँदै थिएँ, मैले उनको मुहारमा मलिन मुस्कान देखेँ। मैले थोरै दयाका वचनलाई बोल्दा उनको दिन अलि असल भएको आभास मैले गरेँ। म त्यो दिनलाई कहिले भुल्न सक्दिनँ, किनकि मलाई लाग्दछ कि मलाई परमेश्वरको आत्माले नै त्यहाँ डोराउनु भएर येशूले देखाउनु भएको उदाहरणलाई प्रस्तुत गर्ने मौका दिनुभयो। आजको बाइबल पाठमा हामीले येशूको चरित्रलाई देख्न सक्दछौँ र यही चरित्रहरू उहाँका अनुयायीहरूको जीवनमा पनि हुनको निम्ति चुनौती दिन्छ। जब हामी हाम्रो कार्यशैलीमा येशू जस्तै हुनको निम्ति प्रार्थना गर्दछौँ, तब परमेश्वरले हामीलाई साधारण ठाउँमा पनि हाम्रो आत्मिक वृद्धि देखाउने अवसर प्रदान गर्नुहुन्छ। आमेन। आजको विचार, आज म मेरो वरपर भएका मानिसहरूको माझमा पवित्र आत्माको फल प्रदर्शन गर्ने अवसरको खोजी गर्नेछु। प्रार्थना। प्रभु येशू, हामीलाई पवित्र आत्माको फलहरू प्रदर्शन गर्ने मौका दिनुभएको लागि धन्यवाद। हामीलाई हाम्रो कार्यक्षेत्रमा तपाईँलाई प्रदर्शन गर्ने अवसर खोज्न सधैँ सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेभ क्यासवेल, आर्कान्सस, अमेरिका। आजको प्रार्थनाको विषय रेस्टुरेन्टमा काम गर्ने मानिसहरूको निम्ति।